नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हौ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज चाहिँ हामीले अतिथिको रूपमा ग्लोबल स्टार एकाडेमी जुन कोरियन भाषा ल्याङ्ग्वेज सेन्टर सञ्चालन गरिरहनु भएको छ, यहाँका सञ्चालक द्वय हुनुहुन्छ मच्छिन्द्र पौडेल र जितेन्द्र बानिया। हजुर, उहाँहरूलाई आज हामीले आउँदै गरेको कोरियन भाषाको परीक्षा मोडेलहरू, कोरियन भाषा सम्बन्धी केही चर्चा र परिचर्चा र कोरिया गइसकेपछि त्यहाँ गर्नुपर्ने काम कर्तव्य र अधिकार, रुल एन्ड रेगुलेसनको बारेमा पनि हामी छोटो चर्चा गर्नेछौँ। यति बेला चाहिँ म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुईजना मिलेर चाहिँ एकाडेमी चलाइरहनु भएको छ होइन? यो सञ्चालन गरेको कति भयो जितेन्द्रजी?
हामीले चाहिँ यो 2014बाट सुरु गरेको र अहिलेसम्म 5 वर्ष अब पुग्न आँट्यो।
5 वर्षसम्म लाग्यो।
हजुर
5 वर्षसम्म दुवैजना सहकारी सँगसँगै हुनुहुन्छ।
हजुर।
जस्तै तपाईँहरूको भेट चाहिँ कहाँ भयो मच्छिन्द्रजी?
यो संयोग भन्नुपर्छ एउटा, किनभने म यहाँभन्दा बाहिर पढाउँथेँ पहिला।
सम्झाउनुहोस्।
बाहिर पढाउँदाखेरि एकजना कमल सर भन्ने पनि हुनुहुन्थ्यो। कमल सरको थ्रुबाट जितेन्द्र सरसँग भेट भयो।
भेट भयो।
जब भेट भयो त्यहाँदेखि हामी छुटेनौँ भने यो संयोगलाई मान्नुपर्छ। किनभने अब पहिलो कुरो भेट हुनु संयोग भयो, दोस्रो कुरो जब भेट भयो, भेट भएपछि हाम्रो छुटिएन, सँगसँगै सहकार्य गर्नु।
जस्तै तपाईँहरूले सञ्चालन गर्नुभएको 5 वर्ष करिब हुन लाग्यो होइन? यो 5 वर्षको अन्तरालमा 5वटा भाषा परीक्षा त दिइसके तपाईँहरूले प्रवेश गरेको विद्यार्थीले नै कति विद्यार्थीले पास गरे त पर्सेन्टको हिसाबमा चाहिँ
अब पर्सेन्टेजको हिसाबमा भन्नुपर्दाखेरि अब इन्स्टिट्युटको हिसाबले भन्नुपर्दा त एकदमै राम्रो छ, तर अब पछिल्लोचोटि आएर चाहिँ अथवा 2007बाट कोरियन भाषा जब खुल्यो त्यतिदेखि नै एकदमै टफ कम्पिटिसन भएको कारणले गर्दाखेरि अब रेसियोमा हाम्रो चाहिँ अब ओभरअल हेर्दाखेरि लगभग 30%को एराउन्डमा विद्यार्थीहरू पास भइरहेको छ।
तपाईँको इन्स्टिट्युटबाट चाहिँ 100 जना दियो भने 30 जना पास हुने।
हजुर हजुर, 30जना, हजुर, त्यही नै छ रेसियो।
अहिले सहरमा, सहर नभनौँ देशैभर होइन, कोरियन भाषा पढ्नेको एउटा लहर छ। कोरियन भाषा पढेको लहर सँगसँगै इन्स्टिच्युट पनि यत्र तत्र सर्वत्र बग्रेल्ती खुलेका छन्। यी यति बग्रेल्ती खुलेका मध्ये तपाईँहरू चाहिँ हाम्रो ग्लोबल चाहिँ अब्बल छ भनेर कसरी भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूको चाहिँ के चाहिँ छ त्यस्तो विशेष?
अब यो चाहिँ जस्तो इन्स्टिट्युटहरूसँगै अब जतापट्टि मार्केट जेमा बढिरहेको छ, अघि तपाईँले भनिहाल्नुभयो गाउँदेखि सहरसम्म अब कोरियन भाषा पढ्नेको लहर जति बढ्दै गयो त्यति नै इन्स्टिट्युटहरू बढ्नु अब यो स्वाभाविक कुरा हो। अब यसलाई हामीले नेगेटिभ अथवा पोजिटिभ रूपमा कुरा गर्नुभन्दा नि अब यो बढेकै छ। तर एउटा चाहिँ अब मेरो पनि एउटा अनुभवमा के हो भन्दाखेरि अब जति पनि यो जति इन्स्टिट्युटहरूदेखि लिएर सबै खुल्दैछ कोरियन भाषामा, त्यो चाहिँ एउटा कोरियन भाषा पढाउने अथवा इन्स्टिट्युट होस् अथवा टिचर होस्, त्यसलाई पनि एउटा चाहिँ सरकारी लेभलबाटै हुन्छ अथवा किन हुन्छ कि, किनकि वर्षमा 70-80 हजारले एक्जाम दिन्छन्, यत्रो ठुलो मार्केट छ, पैसा पनि त्यत्तिकै लगानी भइ नै रहेको छ। त्यो कारणले गर्दाखेरि त्यो एउटा चाहिँ टिचरहरू पनि सेटिस्फाई भयो के अरे त्यसलाई चाहिँ सरकारी लेभलबाटै एउटा चाहिँ सेटिस्फाई गरिदियो भने अथवा कुनै लाइसेन्स हुन्छ कि अथवा टिचरहरू पनि एउटा कुनै एक्जाम लिएर गभर्मेन्ट लेभलबाट गऱ्यो भने त्यो राम्रो हुन्छ भन्ने मेरो यो एउटा व्यक्तिगत धारणा रह्यो। अब ग्लोबल स्टार एकाडेमी नै कसरी अब्बल छ भन्ने कुरामा चाहिँ जस्तो भाषा चाहिँ अब कोरिया बसेर आइसकेपछि अथवा पढेपछि जान्ने कुरा हो, त्यो ठुलो कुरो भएन। भोलि अर्कोले जापान पढ्यो भने जापान पनि जान्दछ होला। तर मेरो चाहिँ यो 4-5 वर्षको भाषाको जुन पढाएको अनुभव हुन्छ, त्यो अनुभवको आधारमा चाहिँ भाषा पढाउने भन्ने कुरो चाहिँ एउटा किताबी ज्ञान दिने भन्दाखेरि पनि एउटा साइकोलोजिकल ट्रिटमेन्ट हो भन्ने रूपमा मैले बुझेको छु। किन भन्दाखेरि तपाईँको एकाडेमिक लेभलमा चाहिँ जस्तो 12 कक्षामा पढ्ने स्टुडेन्टहरू छ भने त्यो सबै 11 चाहिँ पास गरेर 12मा आएको हुन्छ। अब कसैले ढिलो बुझ्ला अथवा कसैले चाँडो बुझ्ला, त्यो चाहिँ उसको माइन्डको क्यापेसिटी अनुसार तलमाथि होला, तर उसको लेभल चाहिँ एउटै हुन्छ। तर भाषा पढाउने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लेभल एउटै पनि एउटा हुन्न। कोही मास्टर पास गरेको मान्छेहरू आइरहेको हुन्छ, कोही भर्खर 22-25 वर्ष भएको मान्छे आएको हुन्छ, कोही चाहिँ 40 लाग्न आँटेको मान्छे पनि आउला, 39 वर्षसम्म जाने भएको कारणले गर्दा, कोही चाहिँ साउदी दुबई अथवा कुनै पनि फेरि बाहिरी देश गएर दुःख गरेर आएको मान्छेहरू हुन्छ। त्यो लेभल एउटै नभएका हुने कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब भाषा जान्दछु भन्दैमा अथवा भाषा बोलिन्छ भन्दैमा हुन त स्टुडेन्ट र टिचरको ग्यापिङ त भोलि 1-2 मिटरको त्यहाँ स्टुडेन्ट त्यहाँ अलिकति परतिर बेन्चीमा बस्ला या टिचर चाहिँ वरतिर स्टेजमा बस्ला, तर त्यो ग्यापिङ चाहिँ एकदमै ठुलो ग्यापिङ मैले पाएको छु। भनेको टिचरले आफूले जानेको कुरो त्योसम्म पुर्याउनु पर्ने जुन कुरा हुन्छ त्यसलाई चाहिँ एउटा साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ त्यो मान्छेको कस्तो कुन ब्याकग्राउन्डबाट आएको हो, उसको ब्याकग्राउन्डलेसम्म पनि त्यो कुरा मैले बोल्दै गरेको कुरा बुझ्छ कि बुझ्दैन भने ल्याङ्ग्वेजमा जस्तो एक्जाम्पल दिने भने तपाईँको लागि अब यहीँ हाम्रै नेपालमा पनि अब तपाईँको हाम्रो भाषाहरू छन् विभिन्न। तपाईँ हामी जुन गाउँतिरबाट आयो अथवा कहीँबाट आयो भने हामी चाहिँ सानो बाटोहरूलाई गल्ली गल्ली, मलाई चाहिँ काठमाडौँको गल्ली गल्ली थाहा छ भन्यो भने बुझिएला भने यहीँ सहरमै जन्मेर हुर्केर बढेको मान्छेलाई त्यही कुरा चाहिँ मलाई चप्पा चप्पा भन्यो भने बुझ्छ। अब गल्ली गल्ली पनि भाषा हो, चप्पा चप्पा पनि भाषा हो होइन, तर कुन ब्याकग्राउन्डबाट आएको छ, यसको ब्याकग्राउन्ड के हो भन्ने कुराले मैले के भन्दाखेरि यसले बुझ्छ। अब एक्जाम्पल दिएर हुन्छ कि अथवा उसको ब्याकग्राउन्ड अनुसारको भाषा बोलेर हुन्छ कि कसरी त्यो साइकोलोजिकल ट्रिटमेन्ट गर्न चाहिँ एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि अब ग्लोबल स्टडीमा जो आउनुहुन्छ हामी त्यही भएर दुईजना मसिन्द्र सर र म अहिले मात्रै पढाउने हो। हामीले पनि एउटा कोसिस गर्ने हो, हामी पनि 100% नै सबै तपाईँलाई दिन्छौँ अथवा विभिन्न ठाउँमा बोर्डहरू देखिन्छ, तपाईँहरू पनि अहिले देख्दै आउनुभयो होला, ग्यारेन्टी पास नभई पैसा फिर्ता या त्यो ग्यारेन्टी लिने भन्ने कुरो भएन, तर त्यो मान्छेको ब्याकग्राउन्ड देखेर एउटा ल्याङ्ग्वेज भएको कारणले गर्दा उसलाई व्यावहारिक ज्ञान कसरी दिने भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि कोसिस निरन्तर रहिरहेकै छ। यस कारणले गर्दाखेरि पनि अब अहिलेसम्म विद्यार्थीहरूले माया गरिदिइराख्नु भएको छ। हामी दुईजनालाई अब बिहानदेखि बेलुकासम्म नै अब फुर्सद हुन दिनुभएको छैन र आउने दिनहरूमा पनि यसै गरी कोसिस निरन्तर रहन्छ भन्ने लाग्छ।
हजुर, यसरी तपाईँहरू विद्यार्थीले माया गरिराख्नु भएको छ, विद्यार्थीको सङ्ख्या बढी नै रहेको छ भने तपाईँहरू अलिकति फुर्किने मात्रै कि अलिकति जिम्मेवारी वहन पनि गर्ने?
होइन, त्यो जति पनि अब धेर हुन्छ अवश्य पनि तपाईँको यो जुन भाषा त्यो को पढाइ अथवा विद्यार्थीहरू जुन बढिरहन्छन्, बढ्ने बित्तिकै जिम्मेवारी प्रेसर त त्यसै पनि भइ नै हाल्छ। अब अहिलेको तपाईँको पहिला आजभन्दा 5 वर्ष अथवा 6 वर्ष अगाडि चाहिँ अब फुर्किने अथवा त्यो गर्दा जिम्मेवारी वहन नगर्दा पनि केही फरक पर्ने थियो। अहिले त कोरियन भाषा तपाईँको हरेक मान्छेको मोबाइलमा छ, हरेक वेबसाइटहरूमा छ। अब अहिले त भनेको यहाँ टिचरले जे भन्यो त्यसैको बिचमा गुमराह गरेर बस्नुपर्ने अवस्था त छैन। त्यो भएर जति नयाँ टेक्नोलोजीहरू आउँछ, जति विद्यार्थीहरू धेरै आउँछ, त्योसँगै अर्को जिम्मेवारी लिने कुरा त छँदै नै छ। अब त्यो फुर्किने भन्दाखेरि पनि जो विद्यार्थीले माया गर्नुभएको छ उनीहरूलाई धन्यवाद दिन चाहिँ खोज्या हो भन्ने लाग्छ।
जस्तै मछिन्द्रजी, तपाईँ पनि निकै लामो समयदेखि अध्यापन गरिरहनु भएको छ कोरियन भाषाहरू, विशेष गरी निकै लामो निकै वर्ष भइसक्यो होइन। यहाँनिर स्वयं कोरियन टिचरहरू पनि हुनुहुन्छ होइन, धेरै इन्स्टिट्युटमा देखेको छु मैले। यस्तो प्रतिस्पर्धाको यो समयमा होइन, एउटा तपाईँहरूकोमा एउटा चुनौती त छँदैछ होइन, यसमा सजिलो गरी भाषा परीक्षा पास गर्ने ट्रिकहरू टिप्सहरू केही छ?
सबैभन्दा पहिलो कुरो त घर बनाउँदाखेरि रड बलियो हाल्नुपर्छ भन्ने मान्यता छ। त्यो कारणले गर्दा विद्यार्थीलाई सबैभन्दा पहिला फोकस गराउने भनेको मिनिङ हो। जसैले जतिसुकै मोडल क्वेसनहरू पढाए पनि आखिरमा जुन व्यक्तिले पढ्नुपर्ने हो त्यो व्यक्तिले मिनिङ जानेको छैन भने त्यो काम छैन भने त्योसँग सम्बन्धित जोडिने सिमेन्ट भनेर जोडिने चिज भनेको व्याकरण हो
तर यहाँले जसै भन्नुभयो नि एउटा घर बनाउनलाई जसै रड बलियो हुनुपर्छ भन्नुभयो नि, तर रड मात्रै बलियो भएर जग बलियो हुनु पऱ्यो नि, जगै बलियो छ भने त रड माथि बलियो भएर पनि त्यो पल्टाउँछ नि होइन र?
होइन। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने सबैभन्दा पहिला हामीले के गर्नु, त्यो व्यक्ति जुन पढ्न आउँछु भन्ने व्यक्तिको मेन जरो के हो, उन कुन पृष्ठभूमिबाट आएको छ, उसलाई कुन तरिकाले सिकाउन सकिन्छ, उसको कमजोर पक्ष के हो, उसको कमजोर पक्ष पत्ता लगाएर उसलाई फलो गर्न सकियो भने उसले प्रगति गर्न सक्छ। होइन उसको कमजोर पक्ष छैन, मैले यति धेरै जानेको छु भनेर म बोर्डमा खुरुखुरु पढाउने अनि विद्यार्थीले बुझ्यो कि बुझेन भनेर कहिले पनि सोच्दै नसोच्ने भयो भने विद्यार्थीले कहिले पनि प्रगति गर्न सक्दैन र उसले कुनै पनि हालतमा पास गर्न सक्ने स्थिति पनि हुन्न। त्यो कारणले त्यो व्यक्तिको कमजोर पक्ष पहिला पत्ता लगाउने। हाम्रो चाहिँ प्रचलन के छ भने फेरि जुन व्यक्ति बढी जानियो त्यो व्यक्तिलाई बढी फलो गर्ने चलन छ, तर वास्तवमा त्यो गर्नु होइन। जान्ने त आफैमा जान्ने छँदैछ, उसले आफै क्वेसन बोकेर आउँछ र उसले सल्भ गराउन खोज्छ टिचरहरूलाई भने हामी टिचरहरू भएर हामीले फलो गर्ने चाहिँ बढी कसलाई हुन्छ भन्दा जो कमजोर विद्यार्थी छ ती विद्यार्थीहरूलाई बढी फलो गराउन सक्यौँ भने कमजोर विद्यार्थी पनि सँगसँगै सबल विद्यार्थी जतिकै अथवा जान्ने विद्यार्थी जसरी सहिलोसँग पास गर्न सक्ने हुन्छन् भन्ने मेरो अवधारणा छ।
भनेपछि यो 1 2 3 गर्दा यस्तो टपिक चाहिँ केही छैन, टिप्सहरू केही छैन। अब यो जुन भन्नुभयो नि तपाईँले कमजोर विद्यार्थीलाई फलो गर्ने यो यावत कुरा त छँदैछ, तर सजिलो सबैले बुझ्ने तरिकाले 1 2 3 एकमा यसो गर्ने, दुईमा यसो गर्ने, तिनमा यसो गर्ने, त्यो छैन त्यस्तो।
होइन, त्यस्तो अब एक्ज्याक्ट म्याथको जस्तो फर्मुला त भाषामा हुँदै हुन्न, किनभने भाषा जति बोल्दै गयो त्यति जान्दै जान्ने हो। अब मेरो विचारमा मैले अहिलेसम्म लगभग लगभग 10 वर्षको हाराहारीमा भयो, 10 देखि पढाउन सुरु गरेको अहिले 19 भइसक्यो। मेरो अहिलेसम्मको अनुभव चाहिँ के हो भने विद्यार्थीहरूले छिटो पास गर्नको लागि चाहिँ उसले आफूमा पनि स्वयं आत्मविश्वास प्रयोग गर्नु पर्यो अथवा आत्मविश्वास दिलाउनु पर्यो भने सँगसँगै अरू पनि के गर्नुपर्ने हुन्छ भन्दा मैले कुन कुन विषयलाई बढी फोकस गरेँ भने सरले कुन कुन विषयलाई फोकस गराइदिन्छ भन्ने कुरो पनि सँगसँगै एक आपसमा म्याच गऱ्यो भने चाहिँ पास हुन्छ होला जस्तो लाग्छ। नत्र म्याथको फर्मुला त 1 + 1 जोड्यो भने 2 हुन्छ अथवा 4मा 2 घटायो भने 2 बाँकी हुन्छ भन्ने फर्मुला चाहिँ मलाई त्यति हुन्छ होला जस्तो लाग्दैन।
लाग्दैन। भनेपछि हाम्रो नेपालीमा त 2मा 2 जोडा 3 पनि हुन्छ, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन। अब विद्यार्थीले कति मिहिनेत गर्यो र टिचरले कति पढायो भन्नेमा चाहिँ यदि विद्यार्थीको र टिचरको एक आपसमा समन्वय मिल्यो भने कसैले 2 महिना 3 महिनामै पास गरेका रेकर्डहरू पनि हामीसँग छन् भने त्यो एक्ज्याक्ट नै यो पार्टले गर्दा विशेष गरी के हुन्छ भने हाम्रो भाषामा पनि पर्यायवाची शब्द हुन्छन् र विपरीतार्थक शब्द हुन्छन्। मैले भन्नुपर्दाखेरि चाहिँ धेरै जस्तो विद्यार्थीहरूले विपरीतार्थक शब्द र पर्यायवाची शब्दहरू कोरियन भाषामा बढी दोहोरिएर आउने कारणले गर्दाखेरि कुनै पनि एउटा हरफहरू पढाइयो भने उसको हरफमा लेखेका माथिका शब्दहरू त्यही पर्यायवाचीको रूपमा तल एन्सरमा आउने कारणले गर्दाखेरि उसले बढी पर्यायवाची शब्दहरूलाई बढी फोकस गर्यो भने सहीसँग पास हुन्छ जस्तो मलाई लाग्छ।
लाग्छ। विशेष गरी विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के के छ त? तपाईँ दिमागमा नोट गर्नुपर्ने कुराहरू होइन, अब विशेष परीक्षालाई फोकस गरेर नोट गर्नुपर्ने हुन्छ नि। पढ्नु त तपाईँको यो शब्दकोशमा त कैयौँ हजारौँ शब्दहरू हुन्छन् होइन, त्यो सबै कण्ठ गरेर साध्य पनि नहुन सक्छ। तर मेन मेन कुरो यो यो टपिक्समा यो यो विषयमा चाहिँ यो यो शब्द चाहिँ अलिकति कण्ठ गरिराख्यो भने, दिमागमा लिइराख्यो भने चाहिँ अलिक सजिलो पर्छ है भन्ने त होला नि त्यस्तो।
होइन, यस्तो हुन्छ, कोरियाले निश्चित उसले आफ्नो सिलेबस तयार गरिदिएको छ। सिलेबसको भित्र बसेर उसले एक्जाम बनाउने क्वेसन तयार गर्ने कारणले गर्दाखेरि सिलेबसभित्रका नर्मल नर्मल साधारण शब्दहरू उसले तयारी गर्यो र के हुन्छ भने हाम्रोमा पनि धेरै भन्ने पनि छ, थुप्रै भन्ने पनि छ, अधिक भन्ने पनि छ, प्रचुर भन्ने पनि छ है। यस्ता शब्दहरू पर्यायवाचीको रूपमा प्रयोग गर्ने चलन छ। यी केही ठाउँमा प्रचुर कहाँ लगाउने, धेरै कहाँ लगाउने, प्रशस्त कहाँ लगाउने भन्ने हाम्रो भाषाले पनि निर्धारण गरिदिएको छ। त्यो कारणले गर्दाखेरि कोरियन भाषामा पनि त्यस्ता शब्दहरू भेट्ने कारणले गर्दाखेरि ती शब्दहरू चाहिँ कुन कुन ठाउँमा कुन कुन तरिकाले प्रयोग गर्छ भनेर नेपालीमा सही तरिकाले उसले जानिदियो भने कोरियन भाषा र नेपाली भाषामा खासै व्याकरणीय भिन्नता नभएको कारणले गर्दाखेरि ती भाषाहरू एक आपसमा विपरीतार्थक शब्द र पर्यायवाची शब्दहरू सही सही तरिकाले कसरी प्रयोग गरिन्छ भन्ने पहिलो कुरो उसले जानिदिए राम्रो। यदि उसले जान्दैन भने त्यो तयार गरेर टिचरलाई सोधिदियो भने टिचरले त्यसलाई फलो गराइदिने कारणले त्यस्ता शब्दहरू चाहिँ सही तरिकाले उसले बुझिदियो भने पास गर्न अति सजिलोसँग पास गर्छन् उनीहरूले।
पास गर्छ। हजुर, म जितेन्द्रजीतिर आएँ। जस्तै अलिकति यो परीक्षाको मोडेलको रूपमा अहिले पछि अलिकति परिवर्तन भएको छ होइन। जस्तै पहिला 70 मिनट टाइम हुन्थ्यो, त्यसमा 50वटा जति क्वेसन सोधिन्थ्यो क्यारे, अहिले 50 मिनटमा करिब 40वटा जति क्वेसन हुन्छ। यो हिसाबले समयको हिसाबले पनि अलिअलि अलिकति म्यानेज गर्न पनि होइन गाह्रो नै देखिन्छ होइन। यसमा त्यस्तो केही टिप्स छ त सल्भ गर्ने अरू तपाईँको चाहिँ? जस्तै मेरो मतलब 50 मिनटमा 40वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ होइन, त्यो त एकदमै म्याक्सिमम हो। त्यसलाई चाहिँ सजिलो तरिकाले अलिकति अलिक अझ सहज तरिकाले सल्भ गर्ने केही टिप्सहरू छ?
अब टिप्स भन्दा नि तपाईँको 40 मिनट अघि जुन तपाईँले भन्नुभयो 50 मिनट भनेर, अब पहिला चाहिँ 70 मिनटको एक्जाममा 25-25वटा 50वटा क्वेसन आउँथ्यो र रिडिङको 40वटा, रिडिङलाई 40 मिनट हुन्थ्यो, लिसनिङलाई 30 मिनट हुन्थ्यो। अब अहिलेको नयाँ आएको प्याटर्न पनि 40वटा क्वेसनहरू निर्धारण गरिएको छ र त्यो मध्ये चाहिँ 20वटा चाहिँ रिडिङलाई छुट भनेको छ र 20वटा चाहिँ लिसनिङ छ। जुन लिसनिङको 25 मिनट टाइम छ त्यो त अब तपाईँले लिसनिङ उसले आफैले त्यो बन्ने भएको कारणले गर्दाखेरि त्यो जब लिसनिङ बन्न सुरु गर्छ सकिन्छ, त्यो त्यसलाई त्यो समस्याको कुरो भएन। जहाँसम्म रिडिङको कुरा छ, रिडिङको कुरामा पनि अहिले आएको नयाँ प्याटर्नलाई अब नेपालमा त ठ्याक्कै कुन प्याटर्न भन्ने कुरो त यहाँ आइसकेको त छैन, तर जब थाइल्यान्डमा भियतनाममा भएको एक्जामहरूलाई अब हेर्ने हो भने जुन प्यासेजहरू छ 25वटा क्वेसनमध्ये नि उनीहरूले चाहिँ प्यासेज चाहिँ काटेको कारणले गर्दाखेरि उनीहरूले जुन क्वेसन बनाएको छ सिलेबस त्यो अहिलेको 20वटा क्वेसन बनाएको छ 25 मिनटमा इजिली भ्याउने तरिकाले नै बनाएको छ। तर एउटा स्टुडेन्टहरूको समस्या चाहिँ एक्जाम दिएको बेलामा मैले हेर्दाखेरि के पाएको छु भन्दाखेरि क्वेसन एकदेखि अर्काको देशको भाषा भएको कारणले गर्दाखेरि जतिसुकै मिहिनेत गर्ने भाषा स्टुडेन्टलाई पनि बिचमा कन्फ्युजन हुने क्वेसन अथवा नआएको क्वेसनहरू त आइ नै हाल्छ। तर स्टुडेन्टहरूको चाहिँ एकदेखि 2 3 4 जाँदै गएपछि 5 नम्बरको क्वेसन एकदमै कन्फ्युजन भयो भने त्यो कन्फ्युजन भएको क्वेसनलाई चाहिँ एकदमै त्यसलाई 4 मिनट अथवा 5 मिनट क्वेसन आउँदैन तर पनि उसलाई एकदम टाइम दिने र पछाडि रहेको क्वेसन चाहिँ सजिलो क्वेसन पनि उसले चाहिँ टाइम नभएको कारणले गर्दाखेरि त्यत्तिकै आफ्नो चाहिँ हच्चाको दालमा लाउने एउटा समस्या देखेको छ। त्यसको लागि चाहिँ जुन तपाईँहरूलाई अहिले 20वटा क्वेसन 25 मिनटमा आएको हुन्छ त्यो तपाईँको टेक्निकल हिसाबले टाइम पुग्ने गर्ने आएको छ, भनेको प्यासेजहरू लामो लङ प्यासेजहरू काटिएको छ, छोटो टिकी क्वेसनहरू चाहिँ अहिले हालिएको छ, समय भ्याइन्छ। तर यति मात्रै गर्नु पऱ्यो कि तपाईँलाई कुनै क्वेसन यदि बिचमा कन्फ्युजन रह्यो र त्यो क्वेसन मलाई अब आउँदैन है भन्यो भने तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा यो क्वेसन चाहिँ मलाई आएको छैन भनेर त्यसलाई चिन्ह लाउन छोडेर त्यो अरू क्वेसनहरू चाहिँ सकिसकेपछि जुन कन्फ्युजन आएको कुरा छ नआएको कुरालाई हचमलाउनुको त विकल्प छैन। तर के गर्नु भन्दा त्यो 20वटा क्वेसनमध्ये आउने जति चाहिँ पहिला सिधाइसकेर जुन जुन नआउने हो, जस्तो 5 नम्बर क्वेसन केही पनि आएन, अर्को गरेर चाहिँ 18 नम्बरको आएन भने त्यो दुईवटालाई मात्रै हच्चा लाउनुहोस् न। 5 मिनटको त्यो नआएको क्वेसनलाई 5 मिनटसम्म के अरे समय खरिद गरेर अनि त्योभन्दा पछाडि चाहिँ 15 नम्बरदेखि पछाडिको सबै 5वटा चाहिँ आउने क्वेसन नआएको क्वेसन हेर्नै नभइकन हच्चा लाउने जुन स्टुडेन्टहरूले त्यो गर्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन। र 25 मिनटमा 20वटा क्वेसन जुन रिडिङको छ त्यो म्यानेज गर्ने हिसाबले आएको छ, त्यसलाई आत्तिनु केही पनि पर्दैन। मात्र यति हो कि कन्फ्युजन आएको क्वेसनलाई टाइम बेचेर फ्याँक्नु भएन, त्यो आउँदैन भने अर्को क्वेसन चाहिँ सल्भ गर्नपट्टि लाग्नु पर्यो।
जस्तै यहाँले प्यासेजको कुरा गर्नुभयो नि होइन, त्यो प्यासेजमा चाहिँ पहिला पढेर सोधिएको अप्सनहरू को जवाफ दिने हो अथवा चाहिँ त्यो दिएको अप्सनहरूलाई पढेर चाहिँ त्यसको माथि प्यासेज पढेर लेख्ने हो, यो अलिकति कन्फ्युज जस्तो पनि देखिएको छ होइन, यो खास कस्तो यो
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त अब्बलको लागि त अप्सन पढेर दिँदा नि भयो, प्यासेज पढेर दिँदा नि भयो। तर एउटा के हुनुभयो भन्दाखेरि विद्यार्थीमा समस्याहरू एउटा के देखियो भन्दाखेरि अहिले कोरियन भाषालाई चाहिँ प्यासेज पढेपछि त उल्था गर्नु पऱ्यो, त्यसलाई त नेपालीमा उल्था गर्नु पऱ्यो, हाम्रो मातृभाषामा उल्था गरेपछि मात्रै हामी यसले के भन्न खोजेको भन्ने कुरा बुझ्छौँ।
बुझिन्छ?
त्यो गर्दाखेरि चाहिँ एउटा विद्यार्थीमा समस्या के देखेको छ भन्दाखेरि चाहिँ कुनै पनि वाक्य कुनै पनि भाषामा चाहिँ तपाईँको उल्था गर्नुपर्छ भने हाम्रो नेपालीमा पनि बाई the full stop, अब कोरियन अङ्ग्रेजीहरूमा फुल स्टप लाग्छ भने हाम्रो पूर्ण विराम लाग्छ। कुनै पनि वाक्य तपाईँले नेपालीमै पढ्नुभयो भने पनि त्यसको पूर्ण विरामसम्म जानुभयो भने त्यो वाक्यको अर्थ लाग्न सक्छ। भनेको भोलि म भात खान्छु भन्यो भने म भात खान्छु भनेर भन्यो भने चाहिँ त्यो अर्थ लाग्यो र त्यो चाहिँ दिमागमा तपाईँले ट्रान्सलेट गरेर राख्नुहुन्छ तर त्यो दिमागमा बस्ने हुन्छ। अहिले कोरियनमा चाहिँ के भइरहेको छ भन्दा शब्द बाई शब्द ट्रान्सलेट गर्ने विद्यार्थीहरू मैले म्याक्सिमम् देखेको छु। भनेको कोरियामा चाहिँ इभन मूल भनेको पानी हुन्छ भने त्यो मूल पढ्ने अनि त्यसलाई पानी बनाइहाल्ने, अनि त्यसपछि पिउँछु भनेर चाहिँ मासिमिदा हुन्छ भने त्यसलाई पिउँछु बनाइहाल्ने। त्यो भएपछि हाम्रो दिमागको जुन त्यो सफ्टवेयर हुन्छ त्यो सफ्टवेयरले चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि त्यो वाक्य वाक्य याद गर्ने हुन्छ नि। अब म पानी पिउँछु भनेर भन्यो भने चाहिँ त्यो अर्को वाक्य पढ्दाखेरि त्यो दिमागमा रहि नै रहन्थ्यो, तर विद्यार्थीले एउटा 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 गर्नुको कारणले गर्दाखेरि प्यासेज पुरै पढिसक्छ, अर्थ पनि पुरै लागिसक्छ, तर मैले के अर्थ लाएँ भन्ने कुरो उसलाई फेरि पढिसकेपछि थाहा हुन्न। यो समस्या हुने कारण चाहिँ पहिलो भनेको प्यासेज पढ्दाखेरि बाई फुल स्टप गएपछि मात्रै उल्था गर्ने सिस्टम एउटा विद्यार्थीले त्यो ट्राई गर्नु पऱ्यो भने सबभन्दा राम्रो भनेको चाहिँ के हुन्छ भन्दा अप्सन हेरेर माथि प्यासेजमा हेऱ्यो भने चाहिँ अप्सनहरू छोटो हुन्छन्। अप्सन पहिला पढेर त्यसलाई नेपालीमा उल्था गर्ने, त्यसले के के भनेको छ, अनि त्यसपछि प्यासेज पढ्यो भने चाहिँ समयको बचत गर्न सकिन्छ। किन भन्दाखेरि अब्बल भएर सर र नेपालीमा उसले उल्था गरेर त्यसलाई दिमागमा राख्न सक्छ भने त प्यासेज पढ्दा पनि केही समस्या भएन। तर के हुन्छ प्यासेज पढ्छ उल्था गरिसक्छ, अनि अप्सन हेर्दाखेरि अप्सनमा चाहिँ यो कुरो मिल्छ कि मिल्दैन भन्यो भने अब अघि मैले के पढाएको थिएँ उसलाई थाहा हुन्न।
बिर्सिसक्छ
त्यो भएपछि फेरि ऊ के गर्छ अप्सन हेरेर पनि फेरि जाने भनेको प्यासेज पढ्ने हो। त्यस कारणले गर्दाखेरि पहिला त अहिले अझै 3 महिना बाँकी छ एक्जाम आउनलाई, तपाईँले घरमा स्टडी गर्दाखेरि एउटा एउटा शब्दको उल्था नगरिकन वाक्य वाइज उल्था गरेर पहिला हेर्नु पऱ्यो। त्यसरी सक्यो भने प्यासेज पढेर तल पढ्दा पनि केही फरक परेन। होइन मैले सक्दिनँ जस्तो लाग्यो भने चाहिँ पहिला अप्सन हेरेर त्यसपछि प्यासेज गर्दाखेरि समयको बचत गर्न सकिन्छ।
सकिन्छ। हजुर मच्छेन्द्रजी, जस्तै तपाईँ निकै लामो समय कोरिया बस्नु भएको छ, अनुभव पनि निकै छ होइन, त्यहाँनिर विभिन्न खाले समस्याहरू पनि छन् होइन, दुर्घटनादेखि लिएर हरेक कुरो, कम्पनीले सेलेरी नदिने अथवा चाहिँ कम्पनीले भने जस्तो काम नदिने, यी यावत समस्याहरू पनि बेला बेलामा मिडियामा आउने गरेका छन् होइन। यस्ता समस्या नेपालीहरूले भोग्दै आएको पनि हामीले सुन्दै आएका छौँ। यो यथार्थ के हो र यसको समस्याको समाधान कसरी गर्न सकिन्छ, के छ जुन नयाँ जानेहरूको लागि तपाईँको जुन यो तपाईँ जो भन्नुहुन्छ त्यसको लागि चाहिँ उहाँलाई एउटा बनोस् होइन, मार्गदर्शन बनोस् तपाईँको भनाइहरू, के वास्तव कसरी समाधान गर्ने होइन, कसरी चाहिँ त्यसको म्यानेज गर्ने?
यस कुरामा धेरै कुराहरू अगाडि आउन सक्छन्। जस्तै कम्पनीले स्यालेरी नदिने कुरामा चाहिँ के पनि हुनसक्छ भने कम्पनी कति कम्पनीले बिमा गरिदिएको हुनुपर्छ, स्यालेरी बिमा भन्ने हुन्छ। स्यालेरी बिमा हुँदा हुँदै पनि यदि अब पाइँदैन भने त स्यालेरी बिमाबाट पनि पाउन सकिन्छ। त्यस्तो अवस्थामा स्यालेरी पायो भने पनि उसले 2 महिनाभन्दा बढी पाउँदैन। फेरि अब लामो समयसम्म स्यालेरी पाइँदैन भने उसले काम जति नगरे पनि उसलाई दिने भनेको त 2 महिनाको मात्रै दिन्छ फेरि भने उसले 1-2 महिना हुँदै उसले आफ्नो स्यालेरी किन नपाएको हो कारण साउलाई सोध्न सक्नु पऱ्यो पहिलो कुरो।
अब साहुले अब उचित कारण दियो भने त सायद 1-2 महिना कुर्न पनि सकिएला, होइन? निरन्तर उसले स्यालेरी दिने अवस्था छैन भने त लामो समयसम्म बसेर हामी यहाँबाट कमाउन गएको मान्छे लामो समयसम्म त्यो कम्पनीमा काम नगर्दै राम्रो छ। साहुले किन दिएन भन्ने कुरो पहिलो कुरो प्राथमिकतामा राखिदिनु पऱ्यो। ऊ साँच्चै नै आर्थिक मन्दीमा परेर नदिएको हो कि अथवा उसको नियत खराब भएको, त्यो बुझ्न जरुरी छ। अब नियतै खराब भएर नदिएको हो भने त उसँग हामीले मुद्दा लड्ने भन्दा अर्को उपाय छैन भने हामी त्यहाँ चाहिँ विभिन्न ठाउँमा सहयोग गर्ने केन्द्रहरू खोलेका हुन्छन्, जस्तै अब सामाजिक सेवा केन्द्रहरूमा गएर हामीले त्यसको लागि उजुरी गर्न सक्छौँ। त्यो अब कोरियनलाई र विदेशीलाई भनेर भेदभाव गरिएको हुँदैन। त्यो चाहिँ त्यस्तो ठाउँमा गएर हामीले उजुरी गऱ्यौँ भने किन नपाएको भनेर ऊ आफैले सोधिदिन्छ। यदि उसले दियो भने दियो, यदि दिएन भने हामी अदालतमा गएर पनि हाम्रो स्यालेरी लिन सक्छौँ भने बिमाहरूको बारेमा थुप्रै भ्रमहरू देखा परेको छ। जस्तै हामी जाने बित्तिकै $30 एउटा बिमा भनेर काटिदिन्छ। यो बिमा भनेको चाहिँ हामी कम्पनीभित्र दुर्घटना भन्दा बाहेकका अन्य अवस्थामा दुर्घटना भयो भने लिने बिमा हो त्यो। जस्तै कम्पनीभित्र भयो दुर्घटना भने त कम्पनीले बेहोर्छ, त्यो सकिएको कम्पनीले गरिदिने बिमा भयो। तर कम्पनीभित्र भएन भने त बाहिर पनि हुनसक्छ। कतिपय मान्छेहरू सुतेकै अवस्थामा मृत भनेर समाचार पनि सुनिन्छ, यस्ता दुर्घटना हुन्छ। कतिपय सडक दुर्घटनामा परेर मरेको पनि हुनसक्छ। अब अन्य अवस्थामा दुर्घटना भएको भनेको त त्यति भेटिएको छैन कोरियामा, किन कुटपिट त्यति भएको जस्तो लाग्दैन कोरियामा, अलि संसारको अलि शान्त देश भनेर चिनिन्छ भने यातायात दुर्घटना र सुतेको अवस्थामा मृत्यु हुने सम्भावना एकदमै धेरै छ। यस्तो अवस्थाको बिमा भनेर चाहिँ के त बाहिरी दुर्घटना बिमा भनेर दिएको हुन्छ। त्यो बाहिरी दुर्घटना बिमा किन दिएको हो भन्ने कुरो पहिला उनीहरूले आफूले जानकारी राख्नु पऱ्यो, किनभने कतिपयलाई बिमा नगर्ने बानी पनि परेको हुन्छ, नगरिदिन पनि सक्छन्। यस्तो अवस्थामा $30 चाहिँ कम्तीमा बोकेर जान पऱ्यो, $30 बिमा गराउँछ भने। अर्को बिमा के हुन्छ भन्दा हामी उहाँ गइसके पछाडि हामी पहिलाको परिप्रेक्ष्यमा हेर्ने हो भने इलिगल बस्दिएर फर्किने बेलामा सरकारले टिकट काटिदिनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि कोरियनले फर्किने बिमा भन्छ, यसको खुइगुक बिमा भन्छ, खुइगुक फर्किने त खर्चको बिमा भन्छ, प्लेन टिकट हो त्यो। त्यो प्लेन टिकटको बिमा चाहिँ उनीहरूले हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ 5 लाख काटिदिन्छ। त्यो कतिपयलाई के लाग्छ भने मेरो स्यालेरीबाट यो पैसा हरायो, मेरो स्यालेरी यति आउन पनि यति मात्रै आयो भनेर भनिदिन्छ। उनीहरूलाई त्यो बिमाको बारेमा पनि जानकारी हुन्न। त्यो बिमा गरिराख्नु भनेको हाम्रो लागि सुरक्षित बिमा हो, किनकि हामी कुनै कारणवश पछि हामीले फर्केर आउन खर्च भएन भने पनि त्यो बिमाबाट आउने कारणले गर्दा त्यो बिमा गरेर पनि जरुरी छ हामीलाई। त्यस पछाडि गभर्मेन्टले गरिदिने बिमा होइन, त्यहाँ सबै कम्पनीले गरिदिने हो। कम्पनीले औद्योगिक दुर्घटना बिमा गरिदिएको हुन्छ, त्यो औद्योगिक दुर्घटना बिमा गरिदिएको छ कि छैन भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने कतिपय साहुहरू बाटो पनि हुन्छन्। 300-400 स्टाफहरू भएको कम्पनीमा साहुले बिमा नगरिकन बसिदिन्छ। त्यस्तो बिमा नगरिदिएको अवस्थामा बाई मिस्टेक दुर्घटना भयो भने सहीसँग दुर्घटना बिमा पाउन हामीलाई गाह्रो पर्छ। त्यो बिमा चाहिँ भएको छ कि छैन भनेर आफूले पहिले बुझ्न जरुरी छ। त्यस पछाडि कोरियाको सबैभन्दा महँगो भनेको उपचार खर्च हो। उपचार खर्च बिमा साहुले गरिदिएको छ कि छैन। कतिपय कम्पनीहरू के समस्या देखिन्छ भने साधारणतया 9% काटिसकेपछि आधा साहुले र आधा कामदारले बेहोर्ने चलन छ बिमा। त्यो बिमा चाहिँ कतिपय साहुले पुरै बिमा कामदारको कटाइदिन्छ। यो किन कटाएको हो भनेर पनि सोध्न जरुरी छ। यस्ता समस्या, किनभने हामी त दुःखै गर्न गएको हौँ, पैसै कमाउन गएको हौँ, नत्र हामीलाई घर छोडेर विदेश गएर रमाइलोको लागि गएको त होइन। हामी पैसा नै केही बचत हुन्छ कि भन्ने कारणले गर्दाखेरि कुन कुन बिमा कसरी गरेको छ कि छैन भनेर, जस्तै पहिलो कुरो त के बिमा हेर्नु पऱ्यो, हामी औद्योगिक दुर्घटना बिमा भएको छ कि छैन भनेर हेर्न जरुरी छ। त्यसपछि स्वास्थ्य बिमा भएको छ कि छैन भनेर हेर्न जरुरी छ। हामीलाई पेन्सन बिमा चाहिँ दिने चलन छैन, हाम्रो नेपालकोसँग त्यो के अरे समन्वय नभएको कारणले पेन्सन बिमा चाहिँ छैन हामीलाई। त्यस पछाडि हवाई खर्च बिमा छ, त्यो हवाई खर्च चाहिँ हाम्रो आफ्नै पैसा काटिदिने कारणले गर्दाखेरि त्यो चाहिँ कम्पनीसँग कुनै पनि सम्बन्ध हुन्न भने यस्ता चिजहरू भएन भने हामीलाई सेवा गर्ने संस्थाहरू चाहिँ त्यहाँ साई बोक्ची गुङदान भन्ने छ, सामाजिक सेवा दिने संस्थाहरू, ती संस्थामा गएर बुझ्यो भने हामीले त्यति दुःख पाउँदैन जस्तो मलाई लाग्छ।
विद्यार्थीहरू चाहिँ प्रेसरको कारणले फेल भएको मैले भेटाइरहेको छु। भनेको एकदमै त्यो प्रेसर लिने, के होला कसो होला त्यो तनाव लिने, त्यो कारणले गर्दाखेरि पनि आएको कुरो भनेको एक्जाम दिँदाखेरि एक्जाम दिउन्जेलसम्म केही पनि थाहा नहुने, एक्जाम हल बाहिर आएपछि सबै एन्सर थाहा हुने समस्याहरू देखिरहेको हुन्छ। त्यो भनेको एकदमै प्रेसरको कारणले हो। र अघि सरले पनि भन्नुभयो यसको मेन मेरुदण्ड भनेको मिनिङ हो, अथवा यो भाषा भएको कारणले गर्दाखेरि 2013 भन्दा अगाडि चाहिँ गर्ने इपिएसले लिने एक्जामको प्याटर्न र पढाइको प्याटर्न अहिलेको प्याटर्न अलिकति चेन्ज भएको छ, तर विद्यार्थीको पढाइ र पढाउने शैली चाहिँ अलिकति चेन्ज नभइरहेको अवस्था हो। 2013 भन्दा अगाडि चाहिँ 2100, 2000, 2500 मोडल क्वेसनहरू हुने, त्यही रट्ने, रटेपछि त्यहीबाट क्वेसनहरू आउने अनि पास हुने जाने थियो। अहिले चाहिँ टोटल्ली कोरियन भाषा चाहिँ व्यवहारिक ज्ञानहरू सहितको हुनको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूको समस्या छ कि मलाई चाहिँ मिनिङ यादै हुन्न, जति पढे पनि फेरि बिर्सेको बिर्से गर्छ भन्ने खालका समस्याहरू धेरै हाम्रो यहाँ स्टुडेन्टहरू लिएर आउनुहुन्छ, बाहिर पनि समस्या त्यस्तै छ। अब यसको लागि चाहिँ भनेको यो ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि झ्यालडोका थुनेर किताब हेर्ने मात्रै भन्दाखेरि पनि तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो बेलामा त्यो कुरा चाहिँ कोरियन भाषामा पढ्नु पऱ्यो। भन्नुको अर्थ त जस्तो हेलमेट चाहिँ तपाईँले त नेपाली भाषामा पनि लाउनुपर्छ भने कोरियन भाषामा पनि लाउनुपर्छ। भोलि त हेलमेट लाउने कुरा त तपाईँले कोरियन भाषामा पनि पढ्नु त पऱ्यो। अब कोठामा बसेर चाहिँ तपाईँले टिभी हेर्दै गर्दाखेरि हेलमेट लाउनु भनेर पढेर तपाईँले याद हुन्न, भोलिपल्ट बिर्सिन्छ। जब तपाईँ हेलमेट लाउनुहुन्छ त्यो बेलामा चाहिँ सम्झिनु पऱ्यो कि ए हेलमेट लाउनुलाई कोरियनमा यो भन्छ भनेको तपाईँ जुन काम गर्दै हुनुहुन्छ अहिले पनि 3 महिना बाँकी छ। एजिओल तपाईँले अघि जुन भन्नुहुन्थ्यो मोडल भनेको कोरियाको बसोबास जीवनयापन सम्बन्धीबाट लगभग 60% क्वेसनहरू आउने हो। 40वटा आए पनि अथवा 50वटा आउँदाखेरि पनि जीवनयापनभित्र भनेको हस्पिटलदेखि लिएर हुलाकदेखि लिएर ब्याङ्कदेखि लिएर कम्पनीहरू यिनीहरू पर्ने गर्छन्। त्योभन्दा पछाडि कम्पनी सुरक्षाको बारेबाट क्वेसनहरू आउँछ भनेको कम्पनीमा उहाँ गएपछि कसरी सुरक्षित तरिकाले काम गर्ने, के के सेफ्टी औजारहरू युज गर्ने हुने भयो भने अघि सरले भन्नुभएको जुन इन्सुरेन्सहरूका कुराहरू थिए, कोरियाको कानुन नियम सम्बन्धीबाट क्वेसनहरू आउँछन्। त्यही कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि कम्तीमा 1-1.5 महिना जे काम गर्दै हुनुहुन्छ त्यो काम चाहिँ हामीले त्यही बेलामा भाषा पढ्यो भने यो समस्या बिर्सिने समस्या, यो समस्या चाहिँ आउँदैन जस्तो लाग्ने हुन्छ। र किताबी मात्रै घोक्न मात्रै छोडेर तपाईँहरू व्यवहारिक ज्ञानपट्टि लाग्नु पर्यो भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। हामीले यहाँ हामीसँग पढ्ने स्टुडेन्टहरूसँग त दिने चाहिँ भलाकुसारी गरि नै राखेका हुन्छौँ, अन्य विद्यार्थीहरू माझ पनि पुग्ने अवसर दिलाइदिनु भयो, यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
हजुर धन्यवाद, यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिइदिनु भएको कारण यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी परीक्षाहरूमा सामेल हुन खोज्ने सबै विद्यार्थीहरूलाई पनि अग्रिम पासको शुभकामना व्यक्त गर्न चाहन्छु।